साझा प्रकाशनबाट सबभन्दा धेरै बिक्री हुने कृति यो दुईटा हो। यो लगभग 5-6 क्लास पढ्दादेखिका भाइ बहिनीहरूदेखि लिएर मान्छेको अन्तिम अवस्थासम्म सबैले रुचाएको पुस्तक। यसलाई चाहिँ मैले के भन्ने गरेको छु भने यो जन्मियो, यो जन्मिसके पछाडि जहाँको त्यहीँ रह्यो क्या, यो तन्नेरी पनि भएन, यो वृद्ध पनि भएन, लगभग 100 वर्ष नाघिसक्यो यी पुस्तकहरू, यी जहाँको त्यहीँ छन्। भनेको मतलब यी जन्मिए, यी युवा पनि भएनन्, यो सदाबहार भए। यो बसाइँ र मुना मदन, बसाइँको लीलबहादुर छेत्री, मुना मदनको लक्ष्मीप्रसाद देवकोटा। यस्ता पुस्तकहरू चाहिँ यो असाध्यै राम्रो पनि छ, सबैले बुझ्न सक्ने भाषामा छ, सानो बच्चादेखि लिएर वृद्ध अवस्थासम्म बुझ्न पर्ने छ। यसलाई चाहिँ राज्यले कुनै कोर्समै राखिदिँदा केही पनि फरक पर्दैन। पहिला कोर्समा थियो, अहिले कोर्सबाट हटाइएको छ। यी पुस्तकहरूलाई चाहिँ कोर्समै राखिदिन पायो भनेदेखि भाषा साहित्य चाहिँ जीवितै रहन्छ भन्ने मेरो बुझाइ हो। सुरु यसैबाट हुन्छ, सुरु भइसकेपछि त अनि त्यो अनन्तकालसम्म गइरहन्छ नि त भाषा साहित्य भन्ने, मलाई त्यस्तो लाग्छ।